जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन आज 16 जुनको दिन। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको जीवित वचनलाई फेरि पनि आज हेर्न गइरहेको छु बुवा। यो वचनको रहस्यलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुवा। धन्यवाद, आशिष माग्दछु, बुझ्ने शक्ति सामर्थ्य माग्दछु येशू प्रभुको उच्च पवित्र नाउँमा, आमेन। आजको वचनको विषय रहेको छ दर्शनले समयको माग गर्छ। नहूम 6:15-16 खण्डबाट हेर्नेछौँ। एलुएल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। यो काम बनाउन 52 दिन लाग्यो। नहूम 6:15 हामी पाउँछौँ, 2 महिनाभन्दा पनि कम समयमा पर्खाल बनाउने काम पुरा भयो। विशेषता यो छ कि पर्खाल निर्माण कार्य थोरै समयमा पुरा भए तापनि नहूमको दर्शन पूर्ण भएर साकार रूपमा आउन धेरै समय लागेको थियो। जब हामी यस पुस्तकको ऐतिहासिक कथाको अन्ततिर आउँछौँ, यही बुझ्न सक्छौँ पर्खाल निर्माण गर्नुभन्दा उसले पाएको दर्शन ठुलो थियो। पर्खाल होइन, तर नहूमले मानिसहरूको हृदयलाई बनाउन तयार गरिरहेको थियो। पर्खाल निर्माणको परियोजना सिद्धिएपछि यरूशलेमका मानिसहरूको विश्वास, दृष्टिकोण र विचार सबै बदलिसकेका थिए। यस्तो उनीहरू यरूशलेम आउन अघि थियो, त्योभन्दा भिन्नै मानसिकता भएका थिए। हालेलुया। आजको खण्डबाट तपाईँ अनि मैले विशेष सिक्नुपर्ने कुरा चाहिँ यरूशलेम सहर उजाड भएको अवस्थाको विषयमा त्यहाँ पुगेर आउने मानिसहरूबाट खबर सुनेपछि नहूम दुखित भएर धेरै समय विचार मग्न भए। विशेष प्रार्थनामा धेरै समय बिताए। आफ्नो पिता पुर्खाको देशलाई फेरि निर्माण गर्ने दर्शन उत्पन्न भयो र यसलाई ग्रहण गर्दै उनी आफै यस काममा सहभागी बन्न तयार भए। धेरै दर्शनहरू असफल भएर जान्छ, किनकि हामी यसलाई पूर्ण रूपमा आउन समय र मौका दिँदैनौँ। परमेश्वर नै दर्शनको स्रोत हुनुहुन्छ अनि जानौँ र उहाँले जुन दर्शन दिनुहुन्छ सो हाम्रो जीवनमा पुरा गर्न अघि परमेश्वरको ठिक समयलाई हामी पर्खन आवश्यक छ। हालेलुया। प्रभुलाई स्तुति भएको। साँच्चै नै आज नहूमको लगनशीलता परमेश्वरले दिनुभएको दर्शनलाई पुरा गर्न समयलाई पर्खेको हामी पाउँछौँ। समयलाई सही सदुपयोग गरेको हामी पाउँछौँ। अनि पर्खाल निर्माण कार्य मात्रै होइन, तर मानिसहरूको हृदयलाई निर्माण गर्ने काम पनि गरेको हामी पाउँछौँ। साँच्चै नै प्रभुलाई स्तुति भएको होस्। आजको खण्डले तपाईँ अनि मेरो जीवनमा पनि प्रभुबाट आएको दर्शनलाई अनि समयको माग अनुसार तपाईँ अनि म अगाडि बढ्नमा तत्पर रहनुपर्छ। आउनुहोस्, वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, तपाईँले देखाउनु भएको दर्शन मेरो जीवनमा पुरा गर्न मलाई सहायता गर्नुहोस्। हामी प्रत्येकलाई जो जतिले आजको खण्ड सुनेका छौँ, हामी तपाईँ प्रभुको दर्शनलाई पुरा गर्न नहूमले झैँ तत्पर छौँ। बुबा, तपाईँको दर्शन हामीलाई देखाउनुहोस्। सही दर्शनमा अगाडि बढ्नमा हामीलाई सहायता गर्नुहोस्। आशिष दिनुहोस् मेरो प्रभु येशू, आमेन।